Thank you Vinayji, such a powerful message. विनयजीको यो इस्यु अफ डिपोर्टेसनको कुराहरू जुन गर्नुभएको छ, एकदमै पावरफुल मेसेज छ। Thank you so much. Thank you Rabinji and Aaru team. यो डिपोर्टेसनको विषयमा कन्सिस्टेन्टली हजुरहरूले जुन प्रकारको काम गरिरहनु भएको छ, एकदमै तपाईँहरू चाहिँ यो कम्युनिटीको लागि, हाम्रो कम्युनिटी मात्र होइन, इन्टायर भुटनिज नेपाली कम्युनिटी यो युएसभरिको लागि तपाईँहरू एउटा रोल मोडल हुनुभएको छ र त्यसको लागि I'm very grateful. Thank you so much. विनयजीको यो डिपोर्टेसनको विषय किनभने एकदमै यो प्रेसिङ छ, यो आइरहेको पनि छ, अझै पनि आइरहेको छ। सो त्यसले गर्दाखेरि let's stay united. Second, विनिताजी, कङ्ग्रेचुलेसन्स। विनिताजीलाई चाहिँ सुरुमा हामीले यो पुलिस एडभाइजरी बोर्डमा विनिताजी जाँदै गर्दाखेरि उहाँको लिडरसिप अनि हाम्रो कम्युनिटी अर्गनाइजेसनमा बोर्ड अफ डिरेक्टर भएर आउँदाखेरि उहाँको लिडरसिप हुँदै त्यो ट्रान्जिसनल फेजहरू हेर्दै जाँदाखेरि चाहिँ I feel so proud that she is leading the one of the community here, the township here. अनि त्यसरी नै अब I can से हाम्रो नरेन सर हुनुहुन्छ, he also serve in the board of director, तर he serve in the Cumberland County. एउटा बोर्ड छ त्यहाँनिर चाहिँ Children and Youth Service Advisory Board छ, त्यो बोर्डमा उहाँ सर्भ गर्नुहुन्छ। त्यसरी नै हाम्रो अहिले डाफरिन काउन्टीमा पनि धेरैवटा बोर्ड पोजिसन चाहिँ ओपन छन्, धेरैवटा बोर्ड पोजिसन्स ओपन छन्। So if you are interested, कोही पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने please feel free to apply. तपाईँहरू पनि आउनुपर्छ त्यो लिडरसिपमा, अरू अरू पोजिसनमा। त्यसो हुँदाखेरि एटलिस्ट काउन्टी लेभलमा कतिवटा बोर्डमा हजुरहरूले सर्भ गरिदिनु भयो भने त्यसले चाहिँ अब नेक्स्ट लेभलमा जानको लागि सपोर्ट पुग्छ। र विनिताजी आउँदाखेरि मलाई धेरै आशा पनि लागेको छ, किनभने अब हाम्रै मान्छे, हाम्रो कम्युनिटी बुझेको मान्छे, किनभने डेरी स्ट्रिटलाई तपाईँहरूले हेर्ने, सरसर्ती फर्केर हेर्ने हो भने नामै लिनुपर्दा बराल ज्वेलर्स, अर्को के अरे नेपाल ज्वेलर्स, सालु ग्रोसरीको अगाडिको एटिएम, यस्ता खालका हाम्रो बिजनेसेसहरूलाई चाहिँ धेरै लुटपाट, धेरै कुराहरू भएका छन् विगतमा, लास्ट हुन्छ नि एक दुई वर्षभित्रमा हजुर सबैजनालाई थाहा छ। अनि त्यसको इन्भेस्टिगेसन्सहरू, त्यसले त्यो सेक्युरिटी बिजनेसेसहरूलाई कतिको सेक्युरिटी छ त भन्ने कुराहरूमा मलाई जहिले पनि कन्सर्न लाग्थ्यो। I always sit down with the chief of police, township commissioners, अनि अब कसरी यसलाई चाहिँ अझै स्ट्रङ बनाउन सकिन्छ, हाम्रो बिजनेस फियर नहुने, डर नहुने कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूले धेरै काम गर्नुभयो। तर विनिताजी जो कम्युनिटी बुझेको, कम्युनिटीको बिजनेसेसहरू बुझेको मान्छे आउँदाखेरि अझै धेरै चाहिँ कन्फिडेन्ट पनि छु म कि हाम्रो कम्युनिटी, हाम्रो बिजनेसेसहरू, not only the Bhutanese American businesses, तर अरू बिजनेसेसहरू पनि सेक्योर, सेफ इन्भाइरोमेन्ट फिल गर्छन् र त्यो एकाउन्टेबिलिटीको लागि चाहिँ उहाँ कन्सिस्टेन्टली लाग्नुहुन्छ। पुलिस डिपार्टमेन्टलाई एकाउन्टेबिलिटी। अनि अब कतिवटा हिजो अस्ति त्यो मेनोर ड्राइभमा एउटा नेपाली फ्यामिलीमा चाहिँ बेसमेन्टबाट चाहिँ फुटाएर गएर चाहिँ माथि गएर सेफ बक्सहरू सबै चोरेछन् होइन। अनि अब हो त्यो हुँदाखेरि I try to reach out police department अनि के भइरहेछ भनेर, तर टाउनसिपसँग धेरै रिसोर्सेस हुँदैन, थाहा छ त्यो इन्भेस्टिगेसन गर्ने कुराहरू। अनि यस्तो कुराहरूमा पनि अझै स्ट्रङ बनाउनुहुन्छ त्यो प्रोसेसहरू भन्ने कुराहरू, किन आशा हुँदो रहेछ। दिनै पछि यस्तो प्रब्लमहरू सुनिन्छ, सुन्दै आउँदाखेरि चाहिँ यसलाई कसरी हल गर्ने त, कसरी हल हुँदै जान्छन् होला, विगतमा भएको फ्युचरमा पनि नहुँदैनन् भन्न सकिँदैन। अनि विनिताजी आफै टाउनसिपको एउटा लिडरसिपमा अहिले इलेक्ट भएर आउँदै गर्दाखेरि चाहिँ धेरै आशा पनि छ भन्दै हजुरको यो जुन अर्को 4 इयर्स टर्म छ, त्यो टर्मको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र सुरुमा क्याम्पेन किक गरेकै दिन I was fortunate to be a part of the campaign. Day वानको दिन त्यो जुन उसमा के अरे करी लन्च भएको थियो, अनि as a registered Democrat myself म डोनेट गर्छु भन्दाखेरि jail was only the option भन्ने कुरो भयो। And I think I was probably the first five person to donate त्यहाँनिर, किनभने त्यो भित्र मनबाट लागेको कुरो। तर टेक्निकली कतिवटा कुरो चाहिँ क्याम्पेनको विषयमा चाहिँ सिन्स I also scene यो तपाईँहरूकै अगाडि पनि यहाँ बोलाउँदाखेरि अब the Bhutanese community हेल्प्सको बिसिएचको चाहिँ भनेर बोलाउनु भयो र BCH itself is non profit 501(c)(3) organization भएकोले क्याम्पेनको कुराहरूमा त्यो कतिवटा डिफिकल्टिजहरू पनि थिए, किनभने त्यो फेस देखिने भएकोले गर्दा। एन्ड अदर साइड चाहिँ अब डिपोर्टेसनकै इस्युमा कुरा गर्दा नि I have to meet the law makers from both side, both parties. अब नो म्याटर, किनभने हामीलाई रिप्रेजेन्ट गर्ने कङ्ग्रेसमै होस् वा सेनेटमै जाने मान्छे पनि फेडरल लेभलमा रिपब्लिकन पार्टीको पनि छन् भन्ने हिसाबले पनि त्यो मेन्टेन गर्न, किनभने एक हप्तामा 12 जना मान्छे एकैचोटि यो ठाउँमा आइसले राउन्ड अप गर्छ भने, होइन, किनभने कम्युनिटीलाई त सेफ्टी, कम्युनिटीलाई त फिल हुनु पऱ्यो भन्ने हिसाबले। अनि कतिवटा कामहरू मैले डिरेक्टली इन्भल्भ भएर, फेस भएर गर्न सकिनँ। त्यसको लागि आफ्नो कतिवटा बाध्यता थिए, but again, looking at your campaign, one of the strongest campaign. अनि मैले हेरिरहेको थिएँ हाम्रो कमिसनर कोनोली स्टेट, के अरे, हाम्रो सेन, उहाँहरूको जुन नम्बर थियो last 2-3 years election अगाडिको, अनि विनयजीले अघि भने जस्तै हिस्ट्री नै भएको छ भनेको डबल नै थियो नम्बर चाहिँ लगभग। It was double number भनेको it was a landslide victory, so it's so good. हाम्रो कम्युनिटीले प्राउड फिल गर्ने एउटा मुभमेन्ट भएको छ र नारद सरले अघि भने जस्तै यो चाहिँ एउटा भुटानलाई पनि मेसेज हो भन्दै तपाईँको उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना गर्छु र अगेन कङ्ग्रेचुलेसन्स। Thank you.